राङभाङ भ्याली कार्पेन्टर शिल्पकार सङ्गठन नागरी फार्म शाखाको तत्वावधानमा संगठनको भ्याली समितिका पदाधिकारीलाई लिएर एउटा सभा आज सम्पन्न गरियो। नरेन्द्र राणाको अध्यक्षतामा हेलेन राणाले सञ्चालन गरेको सभामा सांगठनिक विविध विषयबारे चर्चा गरिएको थियो। संगठनको पक्षबाट आगामी 1 मईको दिन अन्तर्राष्ट्रिय श्रमिक दिवस पालन गर्ने तथा अनेपाली निर्माणकर्मीहरूलाई कसरी नियन्त्रण गरिन सकिन्छ यसबारे व्यापक छलफल गरिएको थियो।
सम्पूर्ण जतिजना हाम्रो पहाडवासीहरूले जुन च्यानल मार्फत हेरिरहनु भएको छ, म मेरो परिचय छोटकरीमा दिन चाहन्छु। म शिल्पकार सङ्गठन पोख्रेबुङ राङभाङ भ्याली 15 नम्बर समष्टिका नयाँ सभापति। आजको जुन शाखा नागरी शाखासित जुन यो सानो बैठक डाकियो, यो बैठकमा चाहिँ धेरै होइन 5-6 वटा विषयमा चाहिँ हामीले बातचित गऱ्यौँ, छलफल, यहाँहरूको के विषय छ अनि त्यो विषयहरू चाहिँ आगामी दिनहरूमा हाम्रो सङ्गठनले के कस्तो कार्यहरू गर्ने त्यो विषयमा छलफल भयो। अनि मुख्य कुरा हाम्रो अनेपाली जति पनि बाहिरबाट आएर यहाँ बसिरहनु भएको छ काम गर्दै, उहाँहरूलाई कसरी अब कन्ट्रोल गर्ने त्यो विषय मेन मुद्दा हाम्रो यही हो। यो चाहिँ राङभाङ भ्यालीकै मुद्दा हो। अनि 1 तारिक फेरि हामीले सम्पूर्ण राङभाङ भ्याली शिल्पकार सङ्गठन मिलेर माथि पोख्रेबुङ बजारमा हामी आउँदो दिनहरूमा हामीले मे डेमा एउटा सानो कार्यक्रम आयोजन गरेको छौँ र त्यो विषयमा पनि यहाँहरूलाई निमन्त्रणा गर्नु पनि अनि यहाँहरूसित बैठक गर्नु पनि आएका थियौँ। र यसरी आउँदो दिनहरूमा अब हामी के कसो हाम्रो कार्यहरू हुन्छ त्यो हामी तपाईँहरूलाई यसरी नै सूचित गराउँदै जनाउँदै जानेछौँ भन्दै मेरो छोटो वक्तव्य यहीँ शेष गर्छु। धन्यवाद।
नमस्कार है सबैजना अहिले च्यानल हेर्नुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई है, हाम्रा नागरी फार्म शाखाको अनुरोधमा हाम्रा भेल्लीबाट आउनुभएका हाम्रा पदाधिकारीज्यूहरूलाई मेरोबाट धेरै धेरै धन्यवाद दिँदै र मेरो साथीहरू कर्ताहरू जो जतिजना हुनुहुन्थ्यो उहाँहरूलाई पनि मेरोबाट मरिमरि धन्यवाद दिँदै, हाम्रो विशेष काम त त्यही नै हो, सबभन्दा ठुलो नै हाम्रो अन नेपालीलाई चाहिँ हाम्रो एउटा मुद्दा छ, यो मुद्दालाई त हामी फत्ते गरेर नै जानेछौँ भन्ने चाहिँ म पूर्ण आशा लिन्छु। र विशेष हाम्रा 1 तारिकको यो जुन ठुलो प्रोग्राम छ, यो ठुलो प्रोग्राममा हाम्रा सदस्यहरू सबै जोडिनुहुन्छ होला भन्ने मेरो पुरा आश राख्दै यो मेरो सानो छोटो कुरालाई यहीँ नै शेष गर्दछु।